हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालकज्यू। र यो चितवन जिल्लाको तेस्रो अधिवेशन कार्यक्रम सभालाई शोभा बढाइराख्नु भएको आजको सभाध्यक्ष महोदय र आजको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिराख्नु भएको आजको प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सचिव प्रभावशाली युवा नेता सन्तोष तामाङज्यू र विशेष अतिथिमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य सानबहादुर मेचेज्यू, त्यसै गरी सर्वोच्च सभाका सदस्यज्यूहरू रिन्सेन तामाङज्यू, त्यसै गरी श्याम लिम्बूज्यू र केन्द्रका अतिथिगणज्यूहरू, प्रदेश सभाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रदेश सभाका पदाधिकारीज्यूहरू, जिल्ला सभाहरूबाट पाल्नुहुने जिल्ला अध्यक्ष तथा जिल्ला अध्यक्ष युवा नेता र युवा नेत्रीज्यूहरू, नगरसभा, गाउँसभा र वडा सभाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, कलाकार भाइ बहिनीहरू र यस कार्यक्रम सभालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त पाल्नुहुने तपाईँ सम्पूर्ण मूलवासी मङ्गोल आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेको तर्फबाट मङ्गोल मायाले भरेको जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार होस्। जय मङ्गोल। साँच्चीकै अहिले जुन भेला हामीले देख्न पाएका छौँ, पक्कै पनि यो भेला एउटा ऐतिहासिक भेला हो। पक्कै पनि हामीले भोलिको दिनमा योभन्दा बृहत भेला हामीले पाउने हुने नै छ। र यो मङ्गोल नेसनल अर्गनाइजेसन यो चितवन जिल्लामा मात्र नभइकन यो देशमा देशव्यापी रूपमा अगाडि बढिरहेको छ। हिजोको दिनमा हामीले यो दर्शन पाउनुभन्दा पहिला हामीले कहिले जनजाति भन्थ्यौँ, कसैले आदिवासी भन्थ्यौँ, कसैले दलित भन्थ्यौँ भने महामानव डाक्टर गोपाल गुरुङजीको कारणले गर्दाखेरि आज हामी यो देशको मूलवासी मङ्गोल हौँ, हामी कुनै पनि देशबाट आएको होइनौँ भन्ने एउटा गर्वको साथ हामीले भन्न पाइराखेका छौँ। यसको श्रेय भनेको Mongol National Organization founder president महामानव डाक्टर गोपाल गुरुङले नै जानेछ। र त्यसै गरी 3 दशकभन्दा लामो समय यो सङ्गठनमा लागेर जब मङ्गोल नेसनल अर्गनाइजेसन संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले यो दर्शनलाई यो अगाडि बढाउने सवालमा उहाँको लागि साथ दिने एउटा सहायक बन्ने, जुन यो दर्शन अगाडि बढाउने सवालमा रात पर्दाखेरि बास दिलाइदिने, भोक लाग्दाखेरि खानाको व्यवस्था गरिदिने, पानी प्यास लाग्दाखेरि पानीको व्यवस्था गरिदिने वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई पनि यो श्रेय जाने नै छ र केन्द्रीय सदस्यज्यूहरूलाई पनि यो श्रेय पक्कै पनि जानेछ। र विशेष गरी हामी अहिले के पाइराखेका छौँ भन्दाखेरि यो चुनावभन्दा पहिला हामी गाउँ बस्तीमा कुना कन्दरामा पुग्दाखेरि हाम्रो मूलवासी मङ्गोलहरूले एउटा कुरा गर्छन् भने चुनावको जुन माहौलमा एउटा कुरा गर्ने गर्छन्। हामीले गाउँ बस्तीमा पुगेर फिलहाल यो दर्शनलाई अगाडि बढाउने सवालमा हाम्रो मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूले के भन्छन् त भन्दाखेरि यो देश बिगारेको त साँच्चीकै बाहुन छेत्री नै हो, इतिहासमा पनि हाम्रो पुर्खा मारेकै हो भनेर हामीलाई एउटा सान्त्वना दिने गर्छ। र त्यो काकाहरूलाई सोध्यो भने हामीले दुःख पायौँ, त्यो युवा दाजुभाइहरूलाई सोध्यो भने हामी विदेशिनु पर्ने बाध्य पार्यो, यस्ता खालका कुराहरू गर्छन् र हिन्दू आर्य बाहुन छेत्रीको नै विरोध गरिराखेको हामीले पाउँछौँ। र यसै गरी चुनाव ताका हामी गाउँ बस्तीमा गएर बोल्दै गर्दाखेरि अब आधा अनि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुपर्छ, कुखुराको भालेमा भोट हाल्नुपर्छ भनेर भन्दै गर्दाखेरि त्यो चुनावभन्दा पहिला त्यही बाहुन छेत्रीको विरोध गर्ने त्यो काका दाइ र भाइले के भन्छ भन्दाखेरि, तपाईँ कुन पार्टीको हो काका, अब त हामी त मङ्गोल भए पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुपर्छ, कुखुराको भालेमा भोट हाल्नुपर्छ भन्दाखेरि, ओहो भाइ कहाँ हो र, हामी त एमाले हो, एमाले त यसरी नै भत्ता दिन्छ यताउति कुराहरू चुनावको जुन दौरानमा गरिरहेको हुन्छ। तर त्यो एमाले के गरेको छ भन्दाखेरि एउटा आफ्नो छोराछोरीबाट 1000 रुपियाँ एउटा कर बढाएर, एउटा विभिन्न राजस्व बढाएर 1000 रुपियाँ लिइरहेको छ भन्दाखेरि त्यो उसको छोराछोरीको त्यो बाउलाई 100 रुपियाँ मात्र दिइरहेको हुन्छ कि त्यो काकाले त्यो बुझ्नु भएन। र त्यो दाइले चुनाव ताका गएर सोध्यो भने के भन्छ भन्दाखेरि, ल तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा भोट हाल्नु पर्यो, अब हामी 80% मूलवासी मङ्गोलहरूको राजनीतिक दल भनेको त मङ्गोल नेसनल अर्गनाइजेसन हो भनेर भन्दै गर्दाखेरि, त्यस भन्दै गर्दाखेरि हामी त काङ्ग्रेस हो, हामी त माओवादी हो भन्छ। तर हिजो चुनावभन्दा अगाडि हामीलाई बेरोजगार बनायो, हामीलाई अस्तित्व नामेट पार्यो, हामी चाहिँ विदेश जानु पर्यो भन्दै गर्दा त्यो विरोधलाई चाहिँ चुनाव ताका बिर्सिरहेको अवस्था छ। यसको मतलब के आयो त भन्दाखेरि हाम्रो मान्छेहरूलाई अझ राजनीतिक चेतनशील भएको छैन र मूल शत्रु चिनेकै छैन। यस कारणले गर्दाखेरि समयको पाबन्दी छ, म धेरै कुराहरू राख्न चाहन्न, तैपनि लास्टमा म एउटा कविता वाचन गर्न चाहन्छु र म मेरो मन्तव्यलाई अन्त्य गर्न चाहन्छु। मुक्ति यहाँ सम्भव छ, मुक्ति यहाँ सम्भव छ, 80% हामी मङ्गोल मिले। मुक्ति यहाँ सम्भव छ, 80% हामी मङ्गोल मिले। आशीर्वाद र शक्ति पक्कै पनि दिनेछ महामानव डाक्टर गोपाल गुरुङज्यू र सिदाहा बुद्धले। आशीर्वाद र शक्ति पक्कै पनि दिनेछ महामानव डाक्टर गोपाल गुरुङज्यू र सिदाहा बुद्धले। हिन्दूवाद र ब्राह्मणवादलाई चिर्न दासत्वको जन्जिर तोड्दै जाउँ। हिन्दूवाद र ब्राह्मणवादलाई चिर्न दासत्वको जन्जिर तोड्दै जाउँ। मूलवासी भूमिपुत्रलाई राजनीतिक चेतनशील बनाउन हामीले कहिले अरेस नखाउँ। मूलवासी भूमिपुत्रलाई राजनीतिक चेतनशील बनाउन हामीले कहिले अरेस नखाउँ। यसै गरी म समयको पाबन्दीलाई फेरि ध्यान दिन चाहन्छु र हिजोको बन्द सत्रबाट भीमबहादुर गलेजीको अध्यक्षतामा 29 जनाको एउटा शक्तिशाली टिम निर्माण भएको छ। उहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै र यो मेरो छोटो शुभकामना मन्तव्यलाई सम्पूर्णलाई शुभकामना शुभकामना भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।